नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी हाम्रो देशको ब्याङ्किङ प्रणाली, ब्याङ्किङ क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एनएमबी ब्याङ्कका सीईओ उपेन्द्र पौडेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुरा हो एनएमबी ब्याङ्क आफैबाट। एनएमबी ब्याङ्कले के गर्दैछ सुन्नमा आइरहेछ, ग्लोबल कन्फरेन्स के गर्दैछ, के छ त्यसको तयारी के छ, अनि त्यस्तै गरेर ब्याङ्कको इन्टरनल कुराहरू के छ, कसरी अगाडि बढ्दैछ, यो लिक्विडिटी क्रन्च भनेर पनि भनिएको छ हैन, कसरी चाहिँ कोप अप गर्दैछ, अलिकति ग्लिम्स दिनु न, के गर्दैछ ब्याङ्कले?
होइन, अब तपाईँहरू सबैले देखि नै राख्नु भएको छ कि एनएमबी ब्याङ्क पहिलेदेखि नै, धेरै अगाडिदेखि नै चाहिँ हामी रेस्पोन्सिबल ब्याङ्किङको हिसाबले, ब्याङ्कको हिसाबले चाहिँ हामी अगाडि बढिरहेको हो र एउटा प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिसलाई फलो गरेर त्यसबाट डेभिएट नभइकन हाम्रो ब्याङ्क चाहिँ सञ्चालन भइराखेको छ।
हो
र त्यसै क्रममा चाहिँ हामी एउटा ब्याङ्किङ अलायन्सको चाहिँ मेम्बर पनि हौँ।
हजुर,
यसलाई चाहिँ Global Alliance for Banking on Values भन्छ,
Global Alliance on Banking on Values,
banking on values भन्छ। र यो चाहिँ वर्ल्ड वाइड भनौँ न, एन्टार्क्टिका बाहेक सबै कन्टिनेन्टका ब्याङ्कहरू चाहिँ छन् यसमा, भनौँ Asia, Africa, America, Latin America, Australia सबै महादेशका ब्याङ्कहरू चाहिँ छन्।
युरोपदेखि लिएर सबै ठाउँ
र यसमा जम्मा अहिलेको हिसाबले चाहिँ 40वटा ब्याङ्कहरू चाहिँ यसमा संलग्न छन्, होइन,
हैन, त्यो ती महादेशहरूको चाहिँ रिप्रेजेन्ट गरेर भनौँ अथवा।
रिप्रेजेन्ट गरेर। अब यसको कन्फरेन्स चाहिँ अघिल्लो साल नेदरल्यान्ड्समा भएको थियो, एम्स्टर्डममा भएको थियो। र त्यो कन्फरेन्समा म गइसकेपछि यसको चाहिँ पहिलोचोटि म कन्फरेन्स एटेन्ड गरेँ हो।
हजुर
र त्यसमा चाहिँ नि मैले के देखेँ भने यो किसिमको फिलोसफी हामीले नेपालमा अझै राम्रोसँग चाहिँ ल्याउनुपर्छ। हामी एउटा ब्याङ्क चाहिँ मेम्बर छौँ भनेपछि हामी एउटा ब्याङ्कले मात्रै भन्दा पनि यो कन्फरेन्स चाहिँ नि हामीले नेपालमै गर्न सक्यौँ र यसमा चाहिँ हाम्रो विभिन्न स्टेक होल्डरहरूलाई पनि यसमा संलग्न गराउन सक्यौँ भनेदेखि यसको फिलोसफीलाई चाहिँ हामीले नेपालमा अझ बढी एउटा डिस्कसनमा ल्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ यो कन्फरेन्सको मैले यहाँ लिएर आएको हो।
हजुर, उपेन्द्र सरले यसको फिलोसफी, हजुर फिलोसफीको कुरा गर्नु भने हैन, यो अलायन्सको त्यो फिलोसफी चाहिँ कस्तो हो, के हो त्यसको मेजर मोटिभ, थिम चाहिँ के छ?
हजुर, अब यसको चाहिँ अब भन्नुहोस् न, अब नाउँ नै पनि, अब अलायन्सको नाउँ नै चाहिँ Global Alliance for Banking on Values भन्छ, होइन।
values, त्यही त, ब्याङ्किङ अन भ्याल्युज के हो त त्यो?
भ्यालुज भनिसकेपछि यो भ्यालु बेस्ड ब्याङ्किङ हो। यो चाहिँ एउटा अब ब्याङ्किङ भन्ने बित्तिकै अरू व्यवसाय जस्तो होइन, तपाईँ हामीले बुझिसकेका छौँ।
Not profit बेस्ड.
यो चाहिँ ब्याङ्क खोलिसकेपछि हामी चाहिँ नि यो पब्लिकको चाहिँ डाइरेक्ट सरोकार रहने खालको संस्था हो। त्यस कारणले गर्दाखेरि यसलाई अर्कै तरिकाबाट सञ्चालन गर्नुपर्छ, अरू व्यवसायभन्दा चाहिँ अर्कै तरिकाबाट चाहिँ रेस्पोन्सिबल, उत्तरदायित्वपूर्ण ढङ्गबाट चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ यो फिलोसफी हो। र यसमा चाहिँ हामीले के भन्छौँ भनेदेखि ट्रिपल बटम लाइन भन्छ। यसमा एउटा यसको मेन फिलोसफी चाहिँ ट्रिपल बटम लाइन भन्छ, पिपल, प्लानेट एन्ड प्रस्पेरिटी।
हजुर हजुर,
भन्दाखेरि अगाडि चाहिँ नि हामी पिपल, मान्छेहरूलाई चाहिँ कस्तो किसिमको चाहिँ इम्प्याक्ट आइराखेको छ र प्लानेटलाई चाहिँ अझ बिग्रन नदिनलाई चाहिँ ब्याङ्कहरूले कस्तो चाहिँ कन्ट्रिब्युसन गरिराखेको छ, होइन।
आइरहेछ,
यो कुरो सायद अब नेपालमा नयाँ कुरो पनि हुन सक्ला, होइन, किनभने अब हामीले देखिरहेका छौँ इन्भाइरोमेन्ट चाहिँ नि बिस्तारै बिस्तारै डिग्रेड भइरहेर हामी भोलि यो जुन संसारमा बसिराखेको छौँ त्यो भोलि गएर अर्कै ठाउँ अर्कै किसिमको चाहिँ झन् अझ चाहिँ समस्याग्रस्त हिसाबले चाहिँ हामी बस्नुपर्ने चाहिँ अवस्था चाहिँ आउन सक्छ, होइन।
डिग्रेड भइरहेको छ, त्यही त, हो,
भनौँ न, अब हाम्रै नेपालकै कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ क्लाइमेट चेन्जेसहरू यस्तो भइसक्यो कि आज जाडो महिनामा पनि हामी कहाँ चाहिँ नि के अरे त्यस्तो जाडो चाहिँ हामी फिल जस्तो महसुस भइसकेको छैन भन्दाखेरि एब्सोल्युट, होइन।
त्यही त, जाडो महसुस गर्न सकिरहेका छैनौँ एकदमै, हाम्रो हिमालहरू पग्लिरहेका छन् भनेर भनिरहेका छौँ।
अब त्यो अवस्थामा चाहिँ नि यो हामीले इन्भाइरोमेन्टलाई चाहिँ हामीले बिर्सिरहेका छौँ।
हजुर
भोलि गएर हाम्रा चाहिँ पुस्ताले भोलि गएर कस्तो ठाउँमा बस्छन्, कस्तो चाहिँ वातावरणमा बस्छन् भन्ने कुरो हामीले आजदेखि नै सोच्यौँ भनेदेखि चाहिँ इन्भाइरोमेन्टलाई अझ प्रोटेक्सन हुँदै जाला। जस्तो अब मैले चाहिँ नेदरल्यान्डमै जाँदाखेरि नेदरल्यान्डमा म्याक्सिमम् मान्छेहरू चाहिँ साइकल चलिरहेको, होइन, गाडीहरू चाहिँ चढ्ने छन् नभएको होइन, तर म्याक्सिमम् यताउति आवत जावत गर्दाखेरि हामी साइकल चढिरहेको छ, होइन।
हजुर,
त्यही हिसाबले साइकलको लागि चाहिँ ट्र्याक राखिरहेको छ। डेनमार्कतिर पनि त्यस्तै छ। भन्दाखेरि यस्तो किसिमको चाहिँ नि कन्सेप्टहरू आइसकेको छ। त्यो कन्सेप्ट हामी कहाँ चाहिँ हामी धुलो धुवा मात्रै उडाएर हामी बसिरहेको छौँ भन्दाखेरि अलिकति काहीँ न काहीँ अब ब्याङ्कले पनि त्यस्ता किसिमको इन्भाइरोमेन्टली सस्टेनेबल किसिमका चाहिँ प्रोजेक्टहरूमा चाहिँ फाइनेन्स लगानी गर्नुपर्ने हुन्छ, अथवा इन्भाइरोमेन्टलाई चाहिँ डिग्रेड गर्ने खालको प्रोजेक्टहरूमा लगानी गर्नु हुँदैन कि होइन।
प्रोजेक्टहरूमा चाहिँ लगानी गर्ने कि?
भन्दाखेरि यो फिलोसफीले चाहिँ कस्तो के कुरा गर्छ भनेदेखि हामीले के कुरा गर्न हुँदैन भन्ने कुरोमा पनि यो कुरा गर्न हुन्न, गर्न नहुने कुरामा पनि नगर्ने होइन, र राम्रो कुरा गर्नेतिर पनि चाहिँ ब्याङ्कहरू चाहिँ लाग्नुपर्ने हुन्छ भन्ने त्यो कुरा हो होइन। त्यसपछि गएर चाहिँ तपाईँको अब ब्याङ्किङ गरिसकेपछि यो ब्याङ्कले चाहिँ नि ब्याङ्कले जति पनि लगानी गरेको छ, त्यो ब्याङ्कका जति पनि इनिसिएटिभ छन् त्यो इनिसिएटिभहरूले चाहिँ सोसाइटीमा कस्तो किसिमको कन्ट्रिब्युसन गरिरहेको छ, हामीले गरिरहेका छौँ, सोसाइटीमा कन्ट्रिब्युसन भइरहेको छ होइन,
त्यो त्यो त यो एक हिसाबले अर्को एङ्गलबाट जुन त्यो फिलोसफीको कुरा छ नि होइन, त्यसलाई चाहिँ अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि त हरेक ब्याङ्क अथवा चाहिँ कुनै पनि कर्पोरेट हाउस अथवा चाहिँ कुनै पनि इन्भेस्टमेन्ट गर्ने डोनरहरूले अथवा चाहिँ इन्भेस्टरहरूले चाहिँ लगानी गरिरहेको छ कुनै प्रोजेक्टहरूमा भनेदेखि त त्यो इन्भाइरोमेन्टको कुराहरूलाई पनि त आत्मसात गर्दै नै लगानी गरिरहेको हुन्छ भनेपछि यो चाहिँ हाउ अलिकति त्यो डिफ्रेन्स चाहिँ कसरी हुन आउँछ?
गर्दै जानुपर्ने हुन्छ होइन। यसो हुन्छ हेर्नुहोस्, अब कस्तो छ भने हामी ह्याफाजार्डले जे पनि किसिमका कामहरू चाहिँ हामी गरिरहेका छौँ।
अलिकति हाम्रो नेपालको चाहिँ कङ्क्रिट हाम्रो बेसमा बसेर चाहिँ कुरा गरौँ न, हामीले कस्तो प्रोजेक्टहरूलाई चाहिँ स्पेस दिइरहेका छौँ होइन, किनभने डेभलपमेन्टको नाममा तपाईँले भन्नुभएको जस्तै हावाजाहाज छ कि अथवा चाहिँ कति कुरालाई चाहिँ हामीले चाहिँ कोप गर्दै गएका छौँ कि कसरी एनालिसिस गर्न सकिन्छ?
अब यसो होइन, हाम्रो यहाँ चाहिँ हाफाजार्ड छ, धेरै नै हाफाजार्ड छ भन्छु होइन। अब कस्तो धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ व्यवस्थित छैन। अब जस्तो अब हामीले चाहिँ नि ल घर बनाउनको लागि, घरको लागि चाहिँ हामी फाइनेन्स गर्ने भन्यो होइन, त्यो घर बनाउने भनेको त्यो घर चाहिँ नि अलिकति इन्भाइरोमेन्टली सस्टेनेबल हिसाबले बनाइरहेको छ कि छैन, त्यहाँ चाहिँ अझ हामीले प्रमोट गर्ने चाहिँ नि सोलर एनर्जी राखेर चाहिँ नि राखेको घरहरूलाई चाहिँ प्रमोट गर्ने हो कि होइन, अथवा चाहिँ फ्युललाई चाहिँ त्यसले अझ कम चाहिँ युज गर्ने खालको चाहिँ त्यो प्रोजेक्टहरूलाई चाहिँ फाइनेन्स गर्ने हो कि भनेर आजभोलि यस्ता किसिमका कन्सेप्टहरू पनि धेरै कुरा चाहिँ आइरहेका छन् होइन।
कन्ज्युम कम गर्ने वर्ल्ड वाइड जाँदैछ होइन, तर हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ त्यो छैन, ब्याङ्कले पनि खुद रुचाइरहेको छैन त्यस्तो प्रोजेक्टमा चाहिँ लगानी गर्नको लागि,
अब त्यो भइरहेको छैन, भइरहेको होइन, नरुचाएको भन्ने कुरो होइन कि अब चाहिँ अलिकति सजग भएर त्यस्तोलाई प्रमोट गर्ने खालको प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नु पर्यो भन्ने कुराहरू हो होइन।
किनभने प्रफिट जहाँबाट चाहिँ छिटो आउँछ त्यस्तै ठाउँमा चाहिँ ब्याङ्कहरूले पनि लगानी गर्न रुचाइरहेको छ होइन,
हो, हजुर हजुर। अनि म अघि नै एउटा कुरा चाहिँ म तपाईँलाई के भन्दै थिएँ भनेदेखि जस्तो हामी सोसली रेस्पोन्सिबल भन्दाखेरि चाहिँ हामीले आज ब्याङ्कले लगानी गरेर धेरै किसिमका चेन्जेसहरू आएका छन् होइन, तर चेन्जेस आएको छन्, तर हामीले के एउटा चाहिँ हामीले हिसाब किताब गरेका छैनौँ भनेदेखि हामीले कस्तो कस्तो चेन्जेसहरू लिएर आयौँ त होइन, सोसाइटीमा त्यसका इम्प्याक्टहरू कस्तो भयो त भन्ने कुराहरू हामीले हेरिरहेका छौँ।
लिएर आयो त।
तर धेरै इम्प्याक्टहरू भइरहेका होलान्, तर कतै गर्दाखेरि चाहिँ सोसल्ली चाहिँ नेगेटिभ इम्प्याक्ट पनि भइरहेको अवस्था चाहिँ होला होइन, तर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कहिले पनि लेखाजोखा गरिरहेको अवस्था चाहिँ छैन होइन। भन्दाखेरि अब आज हामी ब्याङ्क चलाउँदाखेरि कस्तो मात्रै सोचिरहेछौँ भन्दा हो, ब्याङ्क भने एउटा व्यवसाय हो, त्यसले नाफा गर्नुपर्छ होइन, त्यसको चाहिँ व्यवसाय चाहिँ बढाउँदै जानुपर्छ, त्यो एउटा पार्ट आफ्नो ठाउँमा छ होइन। तर त्योभन्दा पनि अगाडि हाम्रो चाहिँ सोसाइटीमा कस्तो किसिमको इम्प्याक्ट दिइरहेको छौँ, कति इम्प्लोइमेन्ट हामीले जेनेरेट गरिरहेछौँ होइन, ती कुराहरू चाहिँ होला।
जेनेरेट गरिरहेछौँ भन्ने कुरा पनि एउटा चाहिँ क्वेसन मार्कमा आउँछ हो। अनि सर
अनि कतिपय मान्छेहरूले चाहिँ इन्कम जेनेरेटिङ चाहिँ प्रोजेक्टहरू गरेर कति चाहिँ उनीहरूको जीवनस्तर चाहिँ माथि उकासेका छन्, ती कुराहरू पनि हेर्नुपर्ने कुराहरू होलान्।
यो लगभग 40वटा देशबाट चाहिँ रिप्रेजेन्ट भएर आउँदैछन् हाम्रो नेपालमा। एनएमई ब्याङ्कले एउटा चाहिँ अप्रोच लिएको छ, तयारी के कस्तो भएको छ अनि त्यस्तै गरेर चाहिँ यसको मूल उद्देश्य चाहिँ कसरी रहन्छ, यो चाहिँ खालि यो एन्भाइरोमेन्टल अथवा भन्नुपर्दाखेरि यो चाहिँ ब्याङ्किङ अन भ्याल्युजमा केन्द्रित रहेर चाहिँ कसरी यो अगाडि बढ्छ, यसबाट आउने आउटकम के हुन सक्छ, कसरी यसलाई एनालाइसिस?
अनि यसो हो, मैले अघि पनि भने कि जस्तो अब हाम्रै ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामी पहिलादेखि नै हाम्रो आफ्नो ब्याङ्कको चाहिँ नि एउटा भ्यालुलाई पनि सबै ब्याङ्कको स्टाफहरू राखेर हाम्रो ब्याङ्कको भ्यालु के हुनुपर्छ त भन्ने कुराहरू त्यसलाई डकुमेन्ट गरेर त्यो कुरो चाहिँ हामीले ब्याङ्कको अफिसको चाहिँ के अरे डेस्कमा, सबैको डेस्कमा चाहिँ नि हाम्रो भ्यालु के हुनुपर्छ भनेर चाहिँ 5वटा भ्यालु चाहिँ हामीले चाहिँ राखेका छौँ होइन।
हजुर,
र अघि पनि मैले भने ब्याङ्किङ चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल हिसाबले चाहिँ सञ्चालन गर्नुपर्ने व्यवसाय हो। अब त्यो क्रममा चाहिँ नि अब यो कन्फरेन्सबाटको चाहिँ मैले हाम्रो एचिभमेन्ट चाहिँ के हुनसक्छ, हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ मैले सोच्दाखेरि मैले अघि पनि भने कि म त्यहाँ देखिसकेपछि यो कन्सेप्टलाई मैले नेपालमा ल्याउनुपर्छ भन्ने मैले त्यो एउटा सोचेर यो कन्फरेन्सलाई मैले उनीहरूलाई रिक्वेस्ट गरेर यो सालको कन्फरेन्स चाहिँ अब अर्को सालको कन्फरेन्स चाहिँ म नेपालमा गर्छु भनेर चाहिँ मैले कुरा गरिसकेपछि उहाँहरू यता आएर जम्मै कुराहरू हेरिसकेपछि ल यहाँ कन्फरेन्स गर्न सकिने रहेछ भनेर त्यो एसेसमेन्ट गरिसकेपछि मात्रै यसमा कन्सेन्ट दिएको हो उहाँहरूले होइन।
हजुर हजुर हजुर, सकिने रहेछ।
भन्दाखेरि अब यो चाहिँ एक्चुअली भन्नुहुन्छ भने यो अलायन्सका मेम्बरहरू बसेर यो एनुअल्ली बस्ने डिस्कसनको विषय हो, एनुअल्ली बस्ने डिस्कसनको विषय हो।
एनुअली हुने। योभन्दा अगाडि नेदरल्यान्डमा भएको थियो, अहिले नेपालमा।
हजुर, एनुअल्ली बस्ने डिस्कसनको कुरा हो।
कति कति तारिक?
तर मैले यसमा चाहिँ एड के गरिरहेको छु भनेदेखि हाम्रो चाहिँ नि अरू दिनका कार्यक्रमहरू चाहिँ नि हाम्रो आफ्नो इन्टरनल अफेयर्स होला यो अलायन्सको, होइन, त्यो त्यसमा चाहिँ हामी सबै मेम्बरहरू चाहिँ हामी डिस्कसन गर्छौँ होला, होइन।
हजुर हजुर।
तर फर्स्ट डेको हाफ डेको प्रोग्राममा चाहिँ हामीले यहाँका भनौँ न ब्याङ्कका चेयरम्यानहरू पनि बोलाएर, होइन, अरू स्टेक होल्डरहरू पनि, राष्ट्र ब्याङ्क अरू स्टेक होल्डरहरू पनि बोलाएर चाहिँ हाफ डेको एउटा चाहिँ इनागुरल प्रोग्राम नै हामी गर्छौँ। त्यसमा चाहिँ की नोट चाहिँ एड्रेसहरू हुन्छन्, यसमा चाहिँ यसका कन्सेप्टका इन्ग्रेडियन्टहरू के हुन्, कस्तो किसिमले चाहिँ यस्ता किसिमका ब्याङ्कहरू सञ्चालन भइरहेछन् भन्ने कुरो चाहिँ त्यहाँबाट आएका एक्सपर्टहरूले चाहिँ त्यो इन्फर्म त्यो किसिमको चाहिँ सेसनहरू चाहिँ सञ्चालन गरिरहेको हुन्छ।
कति दिनको कति दिन चल्छ यो? हजुर, सेक्सनहरू हुन्छ। कति दिन चल्छ सर? कहिलेबाट हुँदैछ?
यो 3 दिन हुन्छ, 7, 8, 9, मार्च 7, 8, 9 मा चाहिँ हुन्छ। र त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ अरू इन्टरनल बोर्ड मिटिङहरू एकदमै अरू कुराहरू चाहिँ हुन्छन्।
हजुर
त्यो बाहेक यसको चाहिँ लिडरसिप एकाडेमी भनेर चाहिँ यहीसँग यसका अलायन्सका मेम्बरहरूको चाहिँ जुन एउटा लिडरसिप क्यापेबिलिटी भएका स्टाफहरूलाई चाहिँ एउटा लिडरसिपमा चाहिँ ग्रुम गर्ने भन्ने त्यो एउटा अर्को किसिमको प्रोग्रामहरू पनि छ। फेरि के अरे लर्निङको चाहिँ एउटा जर्नी पनि हुन्छ। त्यसमा चाहिँ विभिन्न अब हाम्रो नेपालका विभिन्न प्रोजेक्टहरू चाहिँ युनिक टाइपका, इन्भाइरोमेन्टली सेन्सिटिभ टाइपका तथा युनिक प्रोजेक्टहरूमा चाहिँ लिएर गएर हामी चाहिँ अरू पार्टिसिपेन्टहरूलाई लगेर देखाउँछौँ पनि। अनि हाम्रा त्यस्तै किसिमका चाहिँ अरू लगानी गरेका एरियाहरूमा पनि उनीहरूलाई चाहिँ अर्को देखाउँछौँ पनि, होइन।
हजुर हजुर।
त्यो किसिमले यो चाहिँ पुरै हजुर हजुर यस लर्निङ जर्नीको छ, लिडरसिप एकाडेमीको छ।
भन्नाले इन्भेस्टमेन्ट गर्ने वातावरण छ भन्ने किसिमले एउटा पोजिटिभ म्यासेज चाहिँ।
त्यसपछि यसको चाहिँ आफ्नै इन्टरनल चाहिँ जनरल मिटिङ पनि हुन्छ।
हुन्छ सर,
अनि त्यसपछि चाहिँ त्यो बाहेक चाहिँ सबभन्दा वाइडर पार्टिसिपेसनमा चाहिँ नि हाम्रो चाहिँ यो इनागुरल सेसन पनि हुन्छ। त्यसमा चाहिँ हामीले प्राइम मिनिस्टरलाई नै इन्भाइट गरेको छौँ।
विभिन्न। हुन्छ सर, हामी यस विषयमा कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको।
अब उहाँ
ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ एनएमबी ब्याङ्कका सिइओ उपेन्द्र पौडेल। फेरि पनि स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हामीले ब्रेकमा जानुभन्दा अगाडि अलिकति अब एनएमबी ब्याङ्कको लिडमा होइन, लिड लिएर चाहिँ यो ग्लोबल कन्फरेन्स गर्ने भनेर कुराहरू भइरहेको छ, यस विषयमा कुराकानी गऱ्यौँ होइन। अलिकति मलाई जान्न मन लाग्यो, पछिल्लो समयमा ब्याङ्किङ सेक्टरमा देखिएको प्रब्लमहरू होइन, लिक्विडिटी क्रन्च एउटा मेजर प्रब्लमको रूपमा चाहिँ अगाडि आएको छ। यो के यो साइकल हुन्छ कि के हुन्छ लिक्विडिटी क्रन्चमा? किनभने केही समय अगाडि हामी लिक्विडिटी क्रन्चबाट गऱ्यौँ, गुज्र्यौँ, त्यसपछि एक्सेस अफ लिक्विडिटी रे, फेरि अहिले आएर क्रन्च, यो के कारणले गर्दाखेरि यस्तो भइरहेछ सर?
होइन, हेर्नुहोस्, अब यो त्यसो हेर्नु छ भने यो साइकल जस्तो पनि देखिन्छ, होइन, 5-6 वर्षको पिरियडमा चाहिँ एउटा केही न केही साइकल पनि देखिन्छ। तर अब विगत 1-1.5 वर्षको पिरियडलाई हामी हेऱ्यौँ भनेदेखि चाहिँ नि यसलाई म कहाँबाट जोड्न चाहन्छु भनेदेखि हाम्रो भूकम्प
गएपछि
गएपछिको चाहिँ अवस्थादेखि चाहिँ म जोड्न चाहन्छु। त्यसमा चाहिँ के भयो भने भूकम्प गइसकेपछि यहाँका इकोनोमिक एक्टिभिटिजहरू चाहिँ एकदमै चाहिँ कम भए, होइन, धेरै चाहिँ तल्लो लेभलमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरू भएका थिए। त्यसपछि भूकम्पको चाहिँ जुन असर थियो त्यो असर पछि हामी सम्हालिन पाउँदा नपाउँदै फेरि ब्लकेडको चाहिँ नि समस्याहरू आयो। त्यसले गर्दाखेरि इकोनोमिक एक्टिभिटिजहरू अघिल्लो वर्ष चाहिँ धेरै नै कम मात्रामा चाहिँ भएका थिए। त्यसले गर्दाखेरि हामीले देशको चाहिँ ग्रोथ रेटै पनि धेरै कम भएको चाहिँ अवस्था छ, होइन। भन्दाखेरि अब त्यसपछि फेरि इकोनोमीमा चाहिँ फेरि अरू किसिमका एक्टिभिटिजहरू बिस्तारै चाहिँ बढ्दै गयो, होइन। अब त्यसमा सबभन्दा पहिला चाहिँ नि म कहाँ जान्छु भनेदेखि यो भूकम्प र नाकाबन्दी पछिको त्यो जुन रिड्युस्ड लेभलको इकोनोमिक एक्टिभिटिजहरू भए र त्यसले चाहिँ ग्रोथ पनि धेरै नगण्य रूपमा भयो भनेपछि सपोज हाम्रो हरेक वर्ष चाहिँ ग्रोथ 4-5% हुन्थ्यो भनेदेखि 22 अरब डलरको चाहिँ लगभग हाम्रो जिडिपीमा 4-5% को ग्रोथ भने चाहिँ लगभग 100 अरबको चाहिँ नि हाम्रो नेपाली रुपिसको चाहिँ नि ग्रोथ हुन्थ्यो होला, होइन।
हजुर हजुर।
अब त्यो ग्रोथ भने चाहिँ त्यो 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 लेभलको चाहिँ हामी चाहिँ एउटा केही न केही चाहिँ यहाँ हाम्रो जेनेरेसन हुन्थ्यो होला, होइन, प्रडक्ट जेनेरेसन हुन्थ्यो होला, सर्भिस प्रडक्टहरू चाहिँ जेनेरेसन हुन्थ्यो।
प्रोडक्टहरू चाहिँ हजुर।
त्यसले चाहिँ चाहिँ गर्थ्यो, त्यसले नै पनि एउटा लिक्विडिटी दिइरहेको हुन्थ्यो होइन।
मनी मोबिलाइज गर्थ्यो भनौँ होइन।
त्यो ग्रोथ भएपछि जस्तो आज हाम्रो ब्याङ्कले चाहिँ 100 करोडको चाहिँ प्रफिट गर्यो भनेदेखि 100 करोडको त ग्रुप ब्यालेन्स सिटमा ग्रोथ दिइरहेछ नि होइन।
ग्रोथ दिन्छ, हो हो हो,
त्यस्तै गरेर चाहिँ नि यो इकोनोमीमा पनि सर्टन लेभलको ग्रोथ भइसकेपछि त्यो ग्रोथले त सर्टन चाहिँ वेल्थ जेनेरेसन त गरेको थियो नि होइन। तर वेल्थ जेनेरेसन त्यो सालमा वेल्थ जेनेरेसन भएन होइन।
भएन।
त्यो लगभग 100 अरब त त्यहाँ हामी चाहिँ ब्याकलगमा गइसक्यौँ एक हिसाबले होइन। र अर्को कुरो चाहिँ नि त्यसपछि जब यो नाकाबन्दी र भूकम्प पछिको अवस्थामा इकोनोमी चाहिँ फेरि आफ्नो गतिमा चाहिँ लिन थाले, जति पनि ब्याकलग भएका प्रोजेक्टहरू थिए, ब्याकलग भएका जति पनि एक्टिभिटिजहरू थिए, त्यो एक्टिभिटिज चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ अलिकति ग्रेटर पेसमा चाहिँ जान थाल्यो होइन। भनेपछि त्यसको लागि चाहिँ नि ब्याङ्कको फन्डिङहरू पनि जरुरी भयो।
हजुर,
भनेपछि सहज रूपमा स्वाभाविक रूपमा चाहिँ नि ब्याङ्कको कर्जाहरू चाहिँ फ्लो चाहिँ अलिकति त्यसको पेस चाहिँ अलिकति बढ्न थाल्यो। अघिल्लो सालको चाहिँ भनौँ न एक हिसाबले चैत मसान्तपछि अर्को कुराहरू चाहिँ हुँदै थाल्यो।
त्यो अड्किएको कुरालाई चाहिँ अलिकति त्यसमा चाहिँ
जस्तो चाहिँ कति हाइड्रो पावर प्रोजेक्टहरू रोकिया थियो होला, होटलका प्रोजेक्टहरू रोकिया थियो होला, त्यसको डिस्बर्समेन्टहरू हुन थाल्यो होला। त्यसले गर्दा चाहिँ अहिलेको चाहिँ जुन हाम्रो यो क्रेडिटको फ्लो छ, क्रेडिटको फ्लो चाहिँ अलिकति बढी भयो। र यही टाइममा आउँदाखेरि फेरि यता रेमिटेन्समा हामी चाहिँ धेरै डिपेन्डेन्ट थियौँ। रेमिटेन्सको ग्रोथ चाहिँ नि फेरि पहिलाको भन्दा चाहिँ धेरै नै कम अवस्थामा चाहिँ रह्यो
भनेपछि अब अहिले चाहिँ के तरलता समस्या समाधान भएको अवस्था भनेर भन्न मिल्छ सर?
छैन। अब यसले गर्दाखेरि चाहिँ अब तरलतामा चाहिँ अलिकति सङ्कुचन लिएर आयो। र त्यसपछि अर्को पनि समस्या के भयो भने गभर्मेन्टले स्पेन्डिङ गरेको छैन, पैसा ट्याक्स उठाइरहेछ, भन्सारको पैसा चाहिँ आइरहेछ।
छैन एकदमै, तर खर्च गरिरहेको अवस्था छैन।
र त्यसपछि चाहिँ अब हामी इम्पोर्ट गर्छौँ, इम्पोर्ट गऱ्यो फेरि पैसा त बाहिर गइरहेछ होइन।
सर, एक थरीको विश्लेषण चाहिँ के पनि छ भन्दाखेरि ब्याङ्कहरू सबै ब्याङ्कहरूमा लिक्विडिटी क्रन्च छैन, केही ब्याङ्कमा मात्रै लिक्विडिटी क्रन्च भयो, त्यो चाहिँ ब्याङ्कको मिसम्यानेजमेन्टको कारणले भयो, उनीहरूले चाहिँ अनप्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी गरेर त्यस्तो भएको हो, त्यस्तै गरेर चाहिँ सेयरमा पैसा होल्ड भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो भन्ने किसिमको, अनि त्यस्तै गरी यो भूकम्प पछिको पुनर्निर्माणलाई पनि गति दिन नसक्दाखेरि पैसा चाहिँ फ्रिज भएर बसेको अवस्था छ भन्ने किसिमको एनालिसिस पनि हुन्छ नि सर।
होइन, पैसा फ्रिज भएर बसेर पैसा चाहिँ आएन, सिस्टममा पैसा जति आउनु पर्ने हो हाम्रो चाहिँ रिक्वायरमेन्ट अनुसार आएन, त्यो चाहिँ डेफिनेट हो होइन।
हो,
तर अब आज ब्याङ्कले अनप्रोडक्टिभ सेक्टरमा लगानी गर्यो भन्ने कुरोमा चाहिँ नि म यो कुरो चाहिँ पटक्कै मान्न तयार छैन।
किनभने एकचोटि एकताका होइन अलि अगाडि पनि यस्तै किसिमको चाहिँ अनप्रोडक्टिभ सेक्टरमा घर जग्गामा चाहिँ लगानी गरेको कारणले गर्दाखेरि ब्याङ्कमा लिक्विडिटी क्राइसिस भयो भनेर भनिएको थियो। अब अहिले आएर पनि ब्याङ्कहरूले चाहिँ त्यो पार्ट सिक्न सकेन भन्ने किसिमको चाहिँ एउटा
होइन, त्यो होइन, केही हदसम्म चाहिँ यस केही हदसम्म चाहिँ म त्यो कुरो मान्छु होइन। तर यसलाई चाहिँ त्यही कारण हो भनेर भन्ने कुरो, कारण त मैले अघि बताएँ त्यही नै हुन् होइन। तर अब ब्याङ्कहरूको पनि के छ भनेदेखि त्यसरी सबै अनप्रोडक्टिभ ठाउँमा चाहिँ लगानी भएको भन्नलाई चाहिँ हामीले मिल्दैन। त्यसको चाहिँ संरचना तपाईँ हाम्रो लगानीको संरचना हेर्नुहोस् न, हेर्दाखेरि अत्यधिक रूपमा भएको भएदेखि त त्यसमा भन्न मिल्छ होइन, तर एउटा सीमाभित्रै रहेर काम भएको छन् होइन भन्दाखेरि त्यो कारणले चाहिँ समस्या आएको होइन, कारण चाहिँ अरू पनि छन्। यस ब्याङ्क अलिकति संयमित भएर ब्याङ्कहरूले गर्नुपर्ने थियो होला, त्यो चाहिँ छुट्टै कुरो हो। तर प्रोडक्टिभ र अनप्रोडक्टिभको कुरोमा चाहिँ हामीले राम्रोसँग एनालाइज गर्नु पनि जरुरी छ। जस्तो अब आज भन्नुहोस् हाम्रो नेपालमा चाहिँ नि अब गाडीहरूमा लगानी हो भनेर हामी भन्छौँ होइन।
हो हो हो,
अब गाडीहरूमा पनि दुईवटा सेगमेन्ट हुन्छ। एउटा सेगमेन्ट तपाईँको पब्लिक ट्रान्सपोर्ट त चाहिहाल्छ होइन, चाहिन्छ पब्लिक ट्रान्सपोर्टको लागि त चाहियो होइन।
पब्लिक ट्रान्सपोर्टेसनको हुन्छ, हो हो, चाहियो चाहियो,
अनि अब हाम्रो ढुवानीको लागि पनि चाहियो, हाम्रो के अरे भैरवादेखि चाहिँ जुम्लासम्म पनि सामानहरू पुर्याउनु पर्छ, इम्पोर्ट गरेका सामान पनि पुर्याउनु पर्ने हुन्छ होइन, अथवा चाहिँ अरू कन्स्ट्रक्सनका मटेरियलहरू पनि पुर्याउनु पर्ने, खाद्यान्नहरू पुर्याउनु पर्ने हुन्छ भनेपछि त्यो त जरुरी छ होइन। सरी, अब त्यसपछि मान्छेको घाँस बाँस कपास भनिसकेपछि घर त चाहियो मान्छेलाई, घर बनाउनको लागि लोन दिएको भन्ने कुरो त्यो गलत कुरो होइन होला। त्यो घर बनाएन भने पनि फेरि त्यसको चाहिँ जुन कन्स्ट्रक्सन मटेरियलहरूको चाहिँ इन्डस्ट्री, त्यो जुन हामी प्रोडक्टिभ भनेको छ त्यो प्रोडक्टिभलाई सपोर्ट गर्ने त केले हो त? यस्तै यस्तै सेक्टरहरूले चाहिँ सपोर्ट गर्ने हो होइन भन्दाखेरि। र अर्को अब गाडीको चाहिँ इन्डिभिजुअल गाडीको हामी कुरा गरौँ। आज तपाईँ मलाई चाहिँ गाडी मोटरसाइकल केही न केही त साधन चाहिन्छ होइन।
साधन चाहिन्छ, हो,
अब त्यो साधन नचाहिने थियो, कुन अवस्थामा नचाहिने थियो भने मैले अघि नेदरल्यान्डको कुरा गरेँ, साइकल चढेर मान्छेहरू हिँडेर आउँछ भन्ने कुरा गरेँ नि होइन। त्यो चाहिँ कुन अवस्थामा चाहिँ सम्भव हुन्थ्यो भनेदेखि आज हाम्रो पब्लिक ट्रान्सपोर्ट चाहिँ नि जहाँ तहीँ चाहिँ राम्रोसँग एभाइलेबल भइदिएको भए, एकदम सहज रूपमा एभाइलेबल भइदिएको भए तपाईँ हामी चाहिँ साइकल चढेर, घरबाट साइकल चढेर त्यो ठाउँसम्म पुग्थ्यौँ अनि त्यहाँबाट त्यो ट्रान्सपोर्टमा हामी चढेर हामी अफिस पनि जान्थ्यौँ होला, त्यो पनि सम्भव हुन्थ्यो होला। तर हाम्रो देशमा त्यो कुरो अवस्था पनि छैन। भनेपछि अब आज ट्रान्सपोर्ट चाहिँ सबैको लागि आवश्यकता पनि भइसक्यो होइन। र त्यही ट्रान्सपोर्टको लागि हामी 30 लाख रुपियाँको हामी गाडी किन्छौँ भनेदेखि 20 लाख रुपियाँभन्दा बढी त गभर्मेन्टको ट्रेजरीमा गइरहेछ, त्यो पैसा बाहिर नआएपछि त समस्या भइरहेछ।
गाडी किन्छौँ,
भन्दाखेरि आज के अरे ब्याङ्कहरूलाई भन्न चाहिँ सजिलो भइरहेछ होइन। ल ब्याङ्कहरूलाई चाहिँ आरोप लगाउन सजिलो भइरहेछ, तिमीहरूले चाहिँ के अरे यसरी चाहिँ बेपरवाह तरिकाले चाहिँ लगानी गर्यो भन्ने कुरोमा चाहिँ भन्न त सजिलो भइरहेछ, तर यसको रियालिटी पनि त बुझ्नु पर्यो नि।
आरोप लगाउनलाई सजिलो भइरहेछ। त्यो त फेरि एउटा चाहिँ गभर्मेन्टल रेकर्डले त के पनि भन्छ भनेदेखि 20% चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्छ भन्ने किसिमको कुराहरू पनि छ, राष्ट्र ब्याङ्कले जारी पनि गरेको छ।
हजुर,
तर त्यो पनि त त्यो टार्गेट पनि त ब्याङ्कहरूले मिट गर्न सकेको अवस्था त छैन नि।
होइन, त्यो धेरै ब्याङ्कहरूले गरेको छ, मेरो विचारमा धेरै ब्याङ्कहरूले गरेको छ।
लगभग त्यसको हाराहारी चाहिँ 16 पोइन्ट समथिङ 6-7%मा छ भन्ने किसिमको छ, त्यो पनि मिट गरेको छैन भन्ने कुराहरू हुन्छ।
त्यसको हाराहारीमा चाहिँ लगभग ब्याङ्कहरूले गरिरहेको छ। र अब कस्तो हुन्छ भने एउटा कुरो फेरि प्रोडक्टिभ सेक्टर भनेर हामीले जुन डिफाइन गरिरहेका छौँ नि, जस्तो आज तपाईँको म तपाईँलाई एउटा कुरा गर्छु, आज सिमेन्ट उत्पादन गर्ने फ्याक्ट्रीलाई तपाईँ के भन्नुहुन्छ?
प्रोडक्टिभ सेक्टर कि अनप्रोडक्टिभ सेक्टर?
के भन्नुहुन्छ तपाईँ?
त्यसले रोजगारी सृजना गरेछ, त्यसले चाहिँ मनी मोबिलाइज गरेछ भनेदेखि त्यो अभियसली प्रोडक्टिभ सेक्टरमा चाहिँ गनिन्छ।
गरेको छ आज होइन, त्यो सिमेन्ट यहाँ होइन, त्यो सिमेन्ट चाहिँ यहाँ उत्पादन नगरेको भएदेखि होइन, यत्रो हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरको निडहरू छन् होइन, हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चरको निडको लागि हामीले के गर्नु पर्थ्यो, इन्डियाबाट सिमेन्ट इम्पोर्ट गर्नु पर्थ्यो, पहिला गरेर आएको थियौँ हामीले, फरेन एक्सचेन्ज बाहिर जान्थ्यो होइन।
तर त्यो सिमेन्ट फेरि केमा युज हुन्छ त? बन्थ्यो त, गर्नु पर्थ्यो। हो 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 हो।
त्यो चाहिँ प्रोडक्टिभ सेक्टरमा राखेको छैन हामीले। मैले जस्ट एक्जाम्पल दिएँ, त्यस्ता किसिमका कति इन्डस्ट्रीहरू त्यो प्रोडक्टिभ सेक्टरमा छन्, तिनीहरू प्रोडक्टिभ सेक्टर हो कि होइन त होइन। आज यत्रो चाहिँ हामी स्कुल कलेजहरू चाहिँ हामी चाहिँ खोलिरहेका छौँ होइन, स्कुल कलेजको संरचनाको लागि चाहिँ ब्याङ्कहरूले फाइनेन्स गरिरहेका छन् होइन।
फाइनेन्स गरिरहेको छ, त्यसलाई प्रोडक्टिभ सेक्टर भन्ने कि नभन्ने त?
अब त्यो चाहिँ नि अब त्यो यहाँ त्यो स्कुल कलेज नखोलेको भएदेखि यहाँका विद्यार्थीहरू बाहिर गएर पढ्नु पर्थ्यो, यहाँबाट पैसा बाहिर जान्थ्यो होला भन्दाखेरि
अनि यो सेयर मार्केटमा पैसा होल्ड भएको कारणले गर्दाखेरि पनि आज चाहिँ फाइनेन्सियल क्राइसिस देखेको छ भनेर पनि भनिन्छ।
होइन। यसो छ, सेयर मार्केटमा पैसा होल्ड भएको भन्ने कुरोमा पनि हेर्नुहोस्, यो पुँजी बजार पनि हाम्रो चाहिँ अर्थव्यवस्थाको एउटा अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो होइन।
यो कतिसम्मको
त्यो महत्त्वपूर्ण अङ्गलाई हामीले चाहिँ त्यसै बिर्सिन सक्दैनौँ।
सक्दैन।
र आज पुँजी बजारमै पनि जुन राष्ट्र ब्याङ्कले तोकेको जुन पर्सेन्टेज छ एउटा सेक्टरमा यतिसम्म लगानी गर्न पाउने भन्ने होइन, त्यो तोकेको पर्सेन्टेजमा कुनै ब्याङ्कहरू नागेको छ भनेदेखि त्यो ब्याङ्कलाई भन्न मिल्छ होला होइन। त्यो पर्सेन्टेजमा तोकेको त्यो बास्केटमा राख्न मिलेन होइन।
तर सबैलाई एउटै बास्केटमा राख्न मिल्दैन। अनि यो तरलता सङ्कट देखिने बित्तिकै एक हिसाबले चाहिँ ब्याङ्कहरूले चाहिँ ब्याज दर चाहिँ एकदमै बढाइदियो होइन, जुन चाहिँ 6%मा चाहिँ थिए पब्लिक भनेदेखि अब चाहिँ 12-13%सम्म चाहिँ तिर्नुपर्ने अवस्था आएको छ भनेर भनिन्छ। यो चाहिँ कतिको यो जायज हुन आउँछ यो?
होइन, यसो हो, यसमा चाहिँ के छ भनेदेखि भोलि त अब तपाईँको आषाढ मसान्तपछि सबै कुराहरू थाहा होलान्। अब जस्तो अस्ति पनि म तपाईँलाई एउटा सानो मेरो ब्याङ्कको इक्जाम्पल दिन्छु कि पुस मसान्तमा हामीले ब्यालेन्स सिट पब्लिस गर्दाखेरि तपाईँले देख्नुभयो होला, हाम्रो आश्विन मसान्तमा जति प्रफिट छ, फर्स्ट क्वार्टरमा जति प्रफिट छ, सेकेन्ड क्वार्टरमा पनि लगभग त्यही लेभलको प्रफिट आयो होइन। तर यो पिरियडमा हामीले 3 अरबको चाहिँ नि के अरे कर्जा वृद्धि गरेका छौँ। यो पिरियडमा 3 अरबको गर्दा गर्दै पनि हाम्रो प्रफिट घटिरहेको छ। किन घटिरहेछ यो कुराहरू पनि सबैले बुझ्न चाहिँ जरुरी छ होला होइन। आज ब्याङ्कहरूले प्राइसिङ अब डिपोजिटमा चाहिँ जुन हिसाबले एक एक घन्टामा डिपोजिट हामीले चाहिँ लिन जाँदाखेरि एक एक घन्टामा डिपोजिट बढेको चाहिँ डिपोजिटको रेट बढेको छ, 6%बाट 12% पुर्याइदिएको छ हाम्रो चाहिँ डिपोजिटरहरूले होइन। पहिला सुरुमा त हामी चाहिँ के अरे बल्क एउटा होलसेल डिपोजिटरकोमा जान्छौँ नि त होइन, हाम्रो चाहिँ अलिकति अवस्थामा चाहिँ अलिकति सुधार गर्नुपर्ने भए त्यहाँ जान्छौँ हामी होइन। तर चाहिँ अब उहाँहरूले पनि त्यही हिसाबले चाहिँ गरिदिनु भयो भने मर्ता क्या नपर्ता चाहियो चाहिएपछि लिनै पर्ने, यो 80% चाहिँ नाग्ने अवस्था र तर त्योभन्दा
चाहिएपछि चाहियो होइन, त्यही त। सिइओहरू चाहिँ अझ बोर्डभन्दा पनि डिपोजिटरहरूबाट चाहिँ प्रेसराइज हुन थाले।
प्रेसर आयो है। अब फेरि त्यति बेला चाहिँ अब हामीले यो कुराहरू रेज गरेको सबै ठाउँमा, ए लिक्विडिटीमा चाहिँ प्रब्लम भइरहेछ है भन्दाखेरि यो कुरोलाई चाहिँ नजरअन्दाज गरियो खासै भन्नुहुन्छ भने होइन। अब त्यहाँ चाहिँ के भन्ने हो भनेदेखि राष्ट्र ब्याङ्कले दिएको रिपो चाहिँ नि तपाईँहरू नलिने, यहाँ चाहिँ लिक्विडिटी प्रब्लम भयो भन्ने कुरो होइन।
लिक्विडिटी प्रब्लम हो भनेर भन्ने।
अब रिपोको पैसा त हामी कर्जा दिन सक्दैनौँ, त्यो त 20%को पैसा हो, 80%को पैसातिर हामीलाई समस्या भइरहेछ।
सक्दैन।
आज एक्चुअली भन्नुहुन्छ भने लिक्विडिटी प्रब्लम होइन, यो क्रेडिट क्रन्च भएको हो होइन। किनकि 80%लाई मेन्टेन गर्ने क्रममा हामीले लगानी गर्न कर्जा दिन नसक्ने अवस्था रहेको कारणले गर्दाखेरि हामी चाहिँ डिपोजिट चाहिँ उठाउन खोजिरहेका छौँ होइन।
अब समाधान के त? समाधान के त?
अब यसको समाधान चाहिँ हेर्नुहोस्, यसो छ, यसको समाधान चाहिँ नि अब अहिले यो केही समयको लागि होइन, केही समयको लागि राज्यले लिक्विडिटी चाहिँ नि सिस्टममा पम्पिङ गर्नु पर्यो, होइन?
हजुर,
त्यो पम्पिङ पनि कसरी गर्नु पर्यो भनेदेखि कर्जा लगानी गर्न सक्ने हिसाबले। यसरी यतातिर चाहिँ त्यो जुन अरू हिसाबले लिक्विडिटी दिने भने किन त्यतातिर हामी कम्फर्टेबल छौँ। आज मेरै ब्याङ्कको कुरा गर्नुहुन्छ भने 10-12 अरबको पैसा हामीसँग चाहिँ नि आज पऱ्यो भने म आजको भोलि म निकालेर चाहिँ दिन सक्ने अवस्था चाहिँ हामीसँग रहन्छ, जुनसुकै बेला पनि हामी रहन्छ। जस्तो 20% जुन चाहिँ हामी 60-65 अरबको 20%को हामी कुरा गर्छौँ नि, त्यो 20%को पैसा चाहिँ हामी जुनसुकै बेला पनि निकालेर दिन सक्छौँ, होइन?
बेलामा निकाल्न सक्छ।
भन्दाखेरि त्यो हिसाबले लिक्विडिटीमा हामीलाई प्रब्लम छैन। हामीलाई प्रब्लम कर्जा दिनलाई चाहिँ समस्या परेको होला। त्यसलाई चाहिँ के गर्नुपर्छ होला भन्दाखेरि यो हामीले जुन प्रोडक्टिभ सेक्टर भनेर आइडेन्टिफाई गरिरहेका छौँ, प्रोडक्टिभ सेक्टरमा चाहिँ गभर्मेन्टले, राष्ट्र ब्याङ्कले रिफाइनेन्स गरिदिनु पर्यो, ताकि त्यो हुने बित्तिकै जहाँ रिफाइनेन्स हुन्छ उहाँहरूले कम दरमा रिफाइनेन्स दिनुहुन्छ, त्यसमा चाहिँ सर्टन पर्सेन्टेज थपेर हामीले कर्जा लगानी गर्दाखेरि उसलाई इन्ट्रेस्ट रेटको बर्डन पनि परेन, होइन?
परेन।
र यतातिर हाम्रो समस्याहरू पनि समाधान भयो र बिस्तारै यो भइसकेपछि चाहिँ नि अनि बिस्तारै हामी ट्र्याकमा आइहाल्छौँ।
समस्या पनि सल्भ हुने
र यसैलाई चाहिँ म एउटा कुरो चाहिँ के जोडौँ भनेदेखि अघि तपाईँले भन्नुभयो कि ब्याङ्कहरूको चाहिँ गल्ती छ कि छैन भन्ने कुराहरूमा चाहिँ नि यस ब्याङ्कहरू पनि काहीँ न काहीँ यसमा आफ्नो लगानी चाहिँ चुकेको छ।
चुकेका छन्।
लगानी सर्टन पर्सेन्टेज भइसकेपछि आफू कन्ट्रोल गरेर चाहिँ लगानी गर्नुपर्ने अवस्था थियो र म्याक्सिममसम्म लगानी हामीले कहिले पनि गर्नुहुन्न, सर्टन कुसन राखेर लगानी गर्नुपर्ने हुन्थ्यो होला। तर यसैको लागि म भन्दैछु कि यो मेरो सस्टेनेबल ब्याङ्किङको जुन यो भ्यालु बेस्ड ब्याङ्किङको कुरा मैले जुन भनिरहेको छु, यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ हाम्रो नेपालको इकोनोमीमा।
ब्याङ्किङ अन भ्याल्युज चाहिँ हजुर
यसको चाहिँ महत्त्व सबैले बुझिदियो भने सायद चाहिँ नि हामी भोलिका दिनमा यो किसिमको समस्या फेरि आउँदैन होला।
एकदमै एकदमै सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, ब्याङ्किङ सेक्टरमा देखिएको प्रब्लमको बारेमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, त्यसलाई सल्युसन कसरी निकाल्न सक्छ भन्ने विषयमा यहाँले विश्लेषण गरिदिनु भयो र साथसाथै जाँदा जाँदा यहाँको चाहिँ यो Global Alliance of Banking on Values जुन कन्फरेन्स हुन गइरहेको छ त्यसको लागि हाम्रो तर्फबाट चाहिँ अग्रिम शुभकामना, त्यस्तै गरेर बधाई पनि छ यस्तो अप्रोच लिइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।